काठमाडौँको शंखरापुर नगरपालिकाद्वारा किसानलाई कृषि उपकरण वितरण, आधुनिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने उद्देश्य रहेको प्रमुख श्रेष्ठको भनाई। दैलेखको ठाडीकाँध गाउँपालिकाले जीर्ण अवस्थामा रहेको बडी मालिका माई मन्दिरको व्यवस्थापन गर्ने, धार्मिक पर्यटन प्रवर्धनका लागि पूर्वाधारको समेत निर्माण हुँदै। कृषि मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयको कामप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि, मुलुकको आवश्यकता अनुसार उत्पादन र व्यवस्थापनलाई तीव्रता दिन निर्देशन। राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहरा सहितका नेता राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर लोहनीलाई पनि पार्टी एकताको लागि आह्वान। र चैत 14 गतेदेखि काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने। मेलाले नेपाली उत्पादन र वस्तु विश्वसामु चिनाउने आयोजकको विश्वास। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। काठमाडौँको शंखरापुर नगरपालिकाले वडा नम्बर 1 का किसानलाई कृषि उपकरण वितरण गरेको छ। आइतबार नगरपालिकाले सम्बन्धित ओडाका कृषि समूहलाई कृषि उपकरण हस्तान्तरण गरेको हो। कृषिको प्रचुर सम्भावना भएको वडा नम्बर 1 का किसानलाई कृषिमा आधुनिकीकरणतर्फ उन्मुख गर्नका लागि उपकरण हस्तान्तरण गरिएको शंखरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले बताउनुभयो।
शंखरापुर नगरपालिकाको यो 1 नम्बर वडामा अधिकांश मानिसहरू कृषिमै चाहिँ आत्मनिर्भर छन् र कृषि पेसामै लागेको कारणले गर्दाखेरि यहाँको जुन खालको चाहिँ कृषिमा जुन खालको अहिले चाहिँ परम्परागत ढङ्गले गरेको कृषि प्रणालीमा जुन खालको उत्पादन लिनुपर्ने त्यो पर्ने हो, त्यो लिन नसकेका कारणले गर्दाखेरि भोलिका दिनमा बिस्तारै चाहिँ यो खेती प्रणालीमा विस्थापित हुँदै गइरहेको अवस्थामा अब यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने सोचले र अब चाहिँ हामी यान्त्रिकरणमा जानुपर्छ भन्ने सोचले हामी शंखरापुर नगरपालिकाले 50% र किसानहरूबाट 50% राखेर चाहिँ हामीले 50% अनुदान दिने गरी हामीले आज यो शंखरापुर नगरपालिका एउटा ऐतिहासिक काम हामीले सुरुवात गरेका छौँ।
कृषि उपकरणको प्रयोगले किसानको समय बचत हुने नगरपालिकाले दावी गरेको छ। आधुनिक कृषितर्फ उन्मुख हुनका लागि आधुनिक प्रविधि आवश्यक रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिंह खडाले बताउनुभयो।
समग्र कृषिलाई जुन खालको एउटा प्राथमिकता दिएको छ र कृषिमा जुन खालको आधुनिकता ल्याउनुपर्छ, कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाएका छौँ। पक्कै पनि यो कार्यक्रमले यो शंखरापुर नगरपालिका जुन यो 1 नम्बर वडा कृषिको लागि एकदम राम्रो चाहिँ भूमि छ, यो भूमिमा चाहिँ पक्कै पनि कृषिको यो यान्त्रिकको सुविधाले पक्कै पनि यहाँका किसानहरूले आफ्नो चाहिँ समयदेखि लिएर लागतदेखि लिएर सबै कुराहरू चाहिँ बचत गरी चाहिँ कृषि उत्पादनमा पक्कै पनि बढोत्तरी आउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
नगरपालिकाले अन्य विकास निर्माणका कामहरू पनि प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको छ। सडक, शिक्षा, स्वास्थ्य क्षेत्रको विकासका लागि पनि विभिन्न योजना सञ्चालनमा रहेको नगरपालिकाले जनाएको छ। दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले विपद जोखिम न्यूनीकरण गर्नका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। आइतबार स्थानीय सञ्चार माध्यमले जिल्लामा आयोजना गरेको विपद पूर्व तयारीका लागि सरोकारवाला निकायसँग सुझाव संकलन कार्यक्रममा नगर प्रमुख भट्टले विपद न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनु भएको हो। सञ्चार माध्यमहरूले समाजको हितका लागि सन्देश तथा जानकारी प्रसारण गर्दा विपद न्यूनीकरणमा सहयोग पुग्ने प्रमुख भट्टले विश्वास लिनुभयो।
एउटा बन्यो भने त्यो मिडिया सेन्टरले एक मासको अब प्रहरीको सूचना के दिनुपर्ने हो, प्रशासन विपद व्यवस्थापन समितिको सूचना के दिनुपर्ने हो, बाहिरबाट आएको कम्प्लेन विपद व्यवस्थापन समितिलाई जानकारी गराएर विपद व्यवस्थापन समिति भएर त्यसको सही सूचना अब के गर्ने त त्यो अनुसारले सूचना दिने। यदि त्यसरी गयो भने यो अलिकति कारगर होला। र यसको यो
दार्चुला विपदको उच्च जोखिममा रहेको जिल्ला भएकाले पनि विपद न्यूनीकरण गर्न पूर्व तयारीबारे सुझाव संकलन गरिएको आयोजक सामुदायिक रेडियो सारथी एफएमले जनाएको छ। स्थानीय सञ्चार माध्यमहरूले विपद व्यवस्थापनको पूर्व तयारीका लागि प्रभावकारी काम गर्दै आएका छन्।
दैलेखको ठाडीकाद गाउँपालिकाले वडा नम्बर 5 मा रहेको बडीमालिका माईको जीर्ण मन्दिर व्यवस्थापन गर्ने भएको छ। जिल्लाको आठबीस नगरपालिका र ठाडीकाद गाउँपालिकाको केन्द्रबिन्दुमा रहेको मन्दिरमा विशेष गरी श्रावण महिनामा ठूलो मेला लाग्ने गर्दछ। जिल्लाकै गहनाको रूपमा परिचित मन्दिरको संरक्षणका लागि गाउँपालिका जुटेको हो।
छैनौँ। गत वर्ष मैले त्यसको निरीक्षण गरेका छु, हेरेका छौँ र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो आठबीस नगरपालिकाका मान्छे र ठाडीकाद गाउँपालिकाका मान्छेको आस्थाको केन्द्र हो त्यो, र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको बारेमा हामी बसेर छलफल गरेर एक किसिमको कसरी त्यो व्यवस्थापन गर्ने, त्यो राम्रो किसिमको कसरी बनाउन सकिन्छ भन्ने कुरामा लाग्ने नै हो। उता र यता मान्छेहरू बसेर हामीले गर्न खोजेका छौँ। म यति मात्रै भन्छु होइन, अब अहिले यसो गरौँला उसो गरौँला भनेर मैले भन्दिनँ, किनभने गरिसकेपछि
मन्दिरको महिमा र जनविश्वास धेरै रहेको भन्दै यसको व्यवस्थापनका लागि आफू लागि पर्ने वडा नम्बर 5 का वडाध्यक्ष पङ्कबहादुर शाहीले बताउनुभयो।
तोलीजोशी गाविसको 2 नम्बरमा रहेको हाम्रो बडीमालिका भन्ने र यहाँ हाम्रो तोलीजोशीको लेखमा भएकी माई दुई बहिनी हुन् भन्ने हामीले पाला पुर्खाबाट त्यो स्पष्ट कुरा सुन्न पाएको। त्यसर्थ म अहिले यहाँको कटुवाले अथवा वडा अध्यक्ष भए पनि मेरो कार्यकाल 5 वर्षभित्र नै म अथवा गाडी रोड सिँढी अथवा मन्दिर हुन्छ, म त्यसको लागि मरी परेर पनि आफ्नो पहल कदम चाल्नेछु।
मन्दिर गाउँबाट टाढा भएकाले भक्तजनको सहजताका लागि वडा कार्यालयले दुईवटा धर्मशाला समेत निर्माण गरेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8ले वन तथा वन्यजन्तु बचाउन विशेष अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत वडा नम्बर 8 का वडाध्यक्ष बहादुर सिंह महराले वन वातावरण तथा विपद व्यवस्थापन र वन्यजन्तु सुरक्षा विशेष युनिटलाई अग्नि नियन्त्रण तालिम दिन सुरु गरेको हो। शुक्लाफाटा नगरपालिकाको चुरे क्षेत्रमा मात्र 50,000 हेक्टर वन जंगल भएकाले वन क्षेत्रलाई जोगाउने नयाँ अभ्यास स्वरूप आगलागी नियन्त्रण, वन अपराध नियन्त्रण, घाइते वन्यजन्तुको उपचार तथा सुरक्षा लगायत चोरी शिकार नियन्त्रणमा उक्त युनिटले निगरानी राख्ने काम गर्ने शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महराले बताउनुभयो।
हामीले यो आगलागी नियन्त्रण तालिमको तयारी गरेर हामीले यो आगलागी नियन्त्रण तालिमको सिलसिलामा छौँ र यसबाट हामीले कम्तीमा पनि 5 जना तत्काल घटना भएको ठाउँमा, आगलागी भएको ठाउँमा खट्न सक्ने गरी 5 जना दक्ष जनशक्ति स्रोत साधन, सञ्चार र यन्त्र उपकरण सहित र यातायातका साधनहरू सहितको असाढ मसान्तसम्मका लागि वन जङ्गलतिर र वर्षभरिको लागि गाउँघरतिर तथा शुक्लाफाँटा नगरभरि परिचालन हुन सक्ने गरी हामीले 5 जना दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य यो तालिमबाट लिएका छौँ।
5 जनाको विशेष युनिटले वन वन्य जन्तुको रक्षा, आगलागी नियन्त्रणका साथै विपदमा परेका ओडावासीलाई सक्दो सहयोग गर्नेछन्। नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी संघ नेवी संघका कार्यकर्ताबीच झडप भएको छ। नेपाली कंग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय कार्य समिति बैठकमा भेला भएका नेताहरूलाई दबाब दिन आइतबार पार्टी केन्द्रीय कार्यालयमा जम्मा भएका नेवी संघका दुई गुटबीच इँटा हानाहान भएको हो। नेवी संघका नेता कुन्दनराज काफ्ले नेतृत्वको गुटले नेवी संघका 32 वर्षे उमेर हद लगाउन माग गर्दै कांग्रेस नेतृत्वलाई दबाब दिइरहेको छ भने पूर्व सभापति नयनसिंह महर नेतृत्वको पक्षले उमेर हद राख्न नहुने दबाब दिइरहेको छ। पार्टी केन्द्रीय कार्यालयमा दुई पक्षले आफ्नो माग सम्बोधन गराउन माग गर्दै चर्का नाराबाजी गरिरहेका बेला एक अर्काबीच इँटा हानाहान सहितको झडप भएको हो। झडपमा केही विद्यार्थी घाइते भएका छन्। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वर्तमान अवस्था र भावी सोचबारे छलफल गर्दै प्रधानमन्त्री ओलीले मुलुकको आवश्यकता अनुसार कृषि उत्पादन र भूमि व्यवस्थापनको काममा तीव्रता दिन पनि दुवै मन्त्रालयलाई निर्देशन दिनुभयो। कृषि उत्पादन र भूमि व्यवस्थापनको काममा आवश्यकता अनुसार प्रगति नभएको भन्दै प्रधानमन्त्री ओलीले चिन्ता समेत व्यक्त गर्नुभयो।
हामी उन्नति प्रगतिकै बाटोमा छौँ, अगाडि नै छौँ, तर हाम्रो प्रगति आवश्यक गतिमा हुन सकेन भन्ने हाम्रो चिन्ता छ र यस प्रगतिलाई, यस उन्नतिलाई अथवा यस विकासलाई अलिक बढी गतिका साथ, तीव्र गतिका साथ हामीले अगाडि बढाउनु पर्दछ। हामी कृषिको सम्बन्धमा कुरा गर्दैछौँ र कृषिको
प्रधानमन्त्री ओलीले कृषि उत्पादन वृद्धिका लागि कृषि क्षेत्रको आधुनिकीकरणमा जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आफ्नो मन्त्रालयको वर्तमान अवस्था र भावी योजनाबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गर्नुभएको थियो। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल काठमाडौँले दार्चुलाको मालिकार्जुन गाउँपालिका स्थित दुर्घटनामा परेका धीरेन्द्र सिंह धामीलाई उपचार खर्चमा भारी छुट दिएको छ। आर्थिक अभावकै कारण बिरामीलाई उपचारमा समस्या नहोस् भनेर उपचार खर्चमा छुट दिएको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका deputy medical director doctor Vinod बिजुक्सेले बताउनुभयो। आर्थिक रूपमा कमजोर भएका बिरामीहरूलाई अस्पतालले सहयोग गर्ने अस्पतालले जनाएको छ। बाँकी रकम दार्चुलाका 9वटै स्थानीय तह मिलेर पेश गर्ने जनाइएको छ।
अब डाक्टरी पढेर आइसकेपछि हैन, अब जो समस्यामा हुन्छन्, जसलाई चोटपटकहरू लागेको छ, उनीहरूलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबमै हामीले पढेर आएको हो। अब हामीले गर्न सकेको कुराहरू हामीले गर्ने नै।
व्यवस्थापन पक्षसित कुराकानी गरेर, यहाँका डाक्टरहरूसित कुराकानी गरेर करिबन 60% छुट गराएर 12-13 लाख रुपियाँ मध्ये पनि थोरै 5 लाखसम्ममा तिर्ने गरेर उनलाई यहाँबाट डिस्चार्ज गर्ने, उपचारको थप व्यवस्था गर्ने कामको लागि हामी यहाँ आएका हौँ।
र जुन यो ग्रान्डी हस्पिटलले हाम्रो माननीय बोर्ड वीरेन्द्र प्रसाद बोर्ड सरको जुन उसले बाट पनि धेरै ठुलो सहयोग भएको छ। यहाँ अस्ति पनि म 4 गते पनि आएको थिएँ। 4 गते उनको बिल हेर्दाखेरि हजार कति 10-11 लाख रुपियाँ पुगेको थियो। आज चाहिँ 12-13 लाख जति भएको थियो।
दार्चुलाका जनप्रतिनिधिहरूको पहलमा बिरामीलाई छुट भएको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिनुभयो।
गृह मन्त्रालय, गृहमन्त्रीज्यू, गृह सचिवज्यू र हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूसँग एउटा समन्वय गरेर हामीलाई स्थानीय तहका प्रमुखहरूलाई पनि यो केसमा जिम्मेवार बनाउनु भयो र योभन्दा पनि म ग्रान्डी हस्पिटललाई विशेष धन्यवाद दिन चाहन्छु। हामी जस्तो गरिब मुलुकका ती पनि दूरदराजका गरिब मान्छेहरूलाई, जो चाहिँ दुर्घटनामा परेका मान्छेहरूलाई एउटा चाहिँ हस्पिटलमा ल्याएर मानवीय धर्म देखाइदिनु भयो।
मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मा 2075 मङ्सिर 7 गते भएको बस दुर्घटनामा परी एकजनाको मृत्यु भएको थियो भने 25 जना गम्भीर घाइते भएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टाखाममा रहेको सरस्वती माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव सम्पन्न भएको छ। आइतबार विद्यालय प्राङ्गणमा एक कार्यक्रम गर्दै 46औं वार्षिक उत्सव मनाइएको हो। 2030 सालमा स्थापना भएको विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको स्थितिमा आइपुगेको जनाएको छ। कार्यक्रममा वडा नम्बर 2 का अध्यक्ष डम्बर सिंह कार्कीले शिक्षाको विकासका लागि वडा कार्यालय विशेष योजनाका साथ अघि बढेको बताउनुभयो।
भइसके यता गणतन्त्र नेपाल भइसके यता हामीले यो आर्थिक वर्ष सायद 1900 वटा सबभन्दा बढी बजेट हाम्रो भिन्नपात जो सरस्वती उच्च माध्यमिक हाल्न सफल भएको छ, प्रदेश सरकारबाट होस् या स्थानीय सरकारबाट होस् या सङ्घ सरकारबाट होस्, त्यो भौतिक संरचनाको विषयमा होस् या चिल्ड्रेन पार्कको जो पुरा चिल्ड्रेन पार्कको पुस्तकालयको विषयमा हामीले थुप्रै बजेट लगभग हामीले 86 लाख रुपियाँ जति हामीले स्कुलमा हाल्न सफल भएको छौँ।
गुणस्तरीय शिक्षाका लागि विभिन्न योजनाका साथ विद्यालय अघि बढिरहेको जनाएको छ।
आफ्नो क्षेत्रबाट निरन्तर रूपमा गुणस्तरीय शिक्षा दिन तत्परताका साथ लागिरहनु भएको छ र यहाँको शैक्षिक वातावरण, अभिभावकहरूको सहयोग, विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको सहयोग, भीमदत्त नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यज्यूहरूको निरन्तर सहयोग रहिआएको छ।
अहिले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूका सुविधा सम्पन्न भएको र अनि मानिसहरूमा पनि एक किसिमको भावना अङ्ग्रेजी माध्यममा पढाइ भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने पनि गएको र सामुदायिक विद्यालयहरूमा पनि जुन तरिकाले गुणस्तर अगाडि बढ्नु पर्ने त्यो नभएको अवस्थामा म यो विद्यालयमा 2 वर्ष जति भयो सरुवा भएर आएको र तत्पश्चात अहिले हामीले भौतिक संरचनादेखि लिएर अनि विद्यार्थीको गुणस्तरलाई कसरी उकास्ने भन्ने बारेमा।
प्रदेश सरकारसँगको समन्वयमा शिक्षाको विकासका लागि पर्याप्त बजेट समेत छुट्याएको ओडा कार्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहरा सहितका नेता राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। पशुपति शमशेर राणा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका 51 जना केन्द्रीय सदस्य आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका हुन्। कार्यक्रममा थापा र बोहरा दुवैले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई पार्टी एकताको लागि आह्वान गर्नुभएको थियो।
राजनीतिक जीवनको उत्तरार्ध पुग्न थालिसक्यौँ। दीपकजी, बुद्धिमानजी, म, हामीहरू 60-70 का बिचमा, 70 भन्दा तल, 60 भन्दा माथि, अझ 65 को लगभग भनौँ न, उहाँहरू अब 75 नागेर 80 को लगभग पुगिसक्नु। राजनीतिक जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँहरूको आयु लामो होस्, तर राजनीतिक सक्रिय जीवन त कम हुन्छ नि। त्यस कारणले ढिलो नगर्नुहोस्। एकातिर लाखौँ लाख कार्यकर्ताहरूको भविष्यको कुरा छ, दुईटा नेताको मात्र कुरा होइन।
नेता बोहराले राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतको साखलाई जोगाई राख्न पनि लोहनीलाई पार्टी एकताका लागि आग्रह गर्नुभएको बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba ultra premium OPC cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
विकासका लागि Narayani steel.
Shrestha Tailoring since 1975.
आगामी चैत दोस्रो हप्ताबाट काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। चैत 14 देखि 18 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने मेलामा भारत, पाकिस्तान, बंगलादेश, चीन, थाइल्याण्ड, म्यानमार लगायत मुलुकको सहभागिता रहनेछ। मेलामा 300 बढी स्टल मार्फत स्वदेशी तथा विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। पत्रकार सम्मेलनमा महासंघकी अध्यक्ष भवानी राणाले मेलाले नेपाली उत्पादन र वस्तु विश्वसामु चिनाउनुका साथै विश्व बजारीकरणको लागि ठूलो सहयोग पुर्याउने विश्वास आफूले लिएको बताउनुभयो।
त्यहाँ स्टलहरू राख्नु इन्टरनेसनल ट्रेड फेयर सधैँ गरेको छ। यसले केही न केही रूपमा चाहिँ नेपालको उत्पादनलाई चाहिँ बाहिरी ग्लोबली चाहिँ त्यहाँ चाहिँ एउटा मार्केट गर्नको लागि पनि एउटा ठुलो मद्दत गरिरहेको अवस्था छ। र झन्डै अहिलेको अवस्था भनेको त एउटा आर्थिक समृद्धिलाई नै अगाडि बढाउने जुन नेपाल सरकार र उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रले पनि लिएको छ र यसलाई चाहिँ एउटा खास रूपमा चाहिँ
मेलाको स्वदेशी र विदेशी गरी 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको शङ्खरापुर नगरपालिकाद्वारा किसानलाई कृषि उपकरण वितरण, आधुनिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने उद्देश्य रहेको प्रमुख श्रेष्ठको भनाई। दैलेखको ठाडीकाँध गाउँपालिकाले जीर्ण अवस्थामा रहेको बडीमालिका माई मन्दिरको व्यवस्थापन गर्ने, धार्मिक पर्यटन प्रवर्धनका लागि पूर्वाधारको समेत निर्माण हुँदै।
कृषि मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयको कामप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि। मुलुकको आवश्यकता अनुसार उत्पादन र व्यवस्थापनलाई तीव्रता दिन निर्देशन। राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहरा सहितका नेता राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर लोहनीलाई पनि पार्टी एकताको लागि आह्वान। र चैत 14 गतेदेखि काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने। मेलाले नेपाली उत्पादन र वस्तु विश्वसामु चिनाउने आयोजकको विश्वास। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।